एउटा बिउ जतिसुकै बलियो भए पनि यदि त्यसलाई मरुभूमिको तातो बालुवामा छरियो भने त्यो कहिले वृक्ष बन्न सक्दैन। त्यसलाई हुर्कन त सही माटो र अनुकूल वातावरण नै चाहिन्छ। हाम्रो जीवन पनि ठ्याक्कै त्यस्तै हो। हामीभित्र जतिसुकै क्षमता भए तापनि हाम्रो वातावरण र तयारी सही छैन भने सुख केवल एउटा सपना मात्र बन्छ। भगवान बुद्धले भन्नुभएको छ, आफ्नो गन्तव्य बदल्नु अघि आफ्नो आचरण र परिवेश बदल्नु पर्दछ। नमस्ते, म कविन। आज हामी मंगल सूत्रको दोस्रो गाथाबारे चर्चा गर्नेछौँ। यदि तपाईँले पहिलो गाथा हेर्नुभएको छैन भने माथि आई बटन र तल डिस्क्रिप्सनमा पहिलो गाथाको लिङ्क दिइएको छ, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। साथै यस्तै ज्ञानवर्धक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पतिरूप देशवासोच, उपयुक्त स्थानको छनौट गर्नु। हामी कहाँ बस्छौँ र कस्तो समाजमा छौँ त्यसले हाम्रो विचारको निर्धारण गर्छ। पतिरूप देश भनेको त्यस्तो ठाउँ हो जहाँ नैतिकता र ज्ञानको अवसर हुन्छ। जीवनमा अघि बढ्नु छ भने त्यस्तो ठाउँको छनौट गर्नुहोस् जहाँ मानिसले खुट्टा तान्दैनन्, अघि बढ्नको लागि साथ दिन्छन्। पुब्बेच कत पुण्यता, पूर्व समयमा पुण्य कर्म गरेको हुनु। धेरै मानिसलाई लाग्छ पुण्य कर्म भनेको पछिको लागि हो, तर भगवान बुद्धले भन्नुहुन्छ तपाईँले गरेका विगतका कुशल कर्म र सिकेका सिप नै आजको तपाईँको आत्मविश्वास हो। हिजो तपाईँले रोपेको बिउको फल नै आज तपाईँले पाउनुहुन्छ। अत्तसम्मा पणिधिच, अर्थात् आत्म-अनुशासन हुनु। के तपाईँको मन तपाईँको आफ्नै नियन्त्रणमा छ? एउटा कुलोले पानीलाई खेतसम्म पुर्याए जस्तै आत्म-अनुशासनले तपाईँको आफ्नो ऊर्जालाई सही ठाउँमा खर्च गर्न सिकाउँछ। त्यसैले आफ्नो मनलाई कल्याणको बाटोमा लगाउनु नै उत्तम मङ्गल हो। बाहिरी संसारलाई बदल्नु अघि आफ्नो भित्री वातावरणलाई मिलाउनु नै बुद्धत्वको मार्ग हो। पतिरूप देशवासोच पुब्बेच कत पुण्यता अत्तसम्मा पणिधिच एतं मङ्गलमुत्तम। हो, सही ठाउँमा रहनु, राम्रो कर्मको सङ्गालो बनाउनु र आफूलाई आत्म-अनुशासनमा राख्नु, यिनै तीन कुराले हाम्रो जीवनमा स्थायित्व र सफलता ल्याउन मद्दत गर्दछ। त्यसैले आजै विचार गरौँ कि हामी साँच्चीकै सही बाटोमा छौँ।